जस्तो लाग्यो, सुक्या सुक्या जस्तो लाग्यो, अनि घटिस भन्छ होइन, खानु नपाएर।
यस्तो के जिउ घटाउँदाखेरि
अनि बढाउँदा जेसुकैलाई जेसुकै भन्नुहोस्, तर पातलै होस् कि मोटै होस्, म चाहिँ त्यही भन्छु। हाई गुड आफ्टरनुन साथीहरू, नमस्ते सेवा सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई एकदमै धेरै धेरै सम्झना माया। अनि मलाई सपोर्ट गर्नुहुने सबैजना साथीहरूलाई, देश विदेशमा रहनुहुने, मलाई हेर्न हुने अनि नहेर्न हुने सबैजना मेरो साथीहरूलाई चाहिँ एकदमै धेरै धेरै मिस you भन्दै नमस्कार सेवा भन्दै म चाहिँ बेलुकीको खाना बनाउनु लागिरहेको छु। म चाहिँ अब गुन्द्रुक बनाउनु पर्यो साथीहरू होइन। रुगा लाएर मुख पनि अलिक बिग्रिएको छ, अनि त्यही यो चाहिँ अलिकति चाम्रे जस्तो बनाउनु पर्यो। डिनर होइन, डिनर बेलुकीको। इङ्ग्लिस बोल्नु पनि आउँदैन, अनि त्यही हो। अनि म चाहिँ यो चाम्रे बनाउनु, यो चाहिँ गुन्द्रुकको चाहिँ अचार बनाउनु पर्यो। गुन्द्रुक मुला सुकुटी पनि छ, यस्तो छ होइन। यसको चाहिँ अचार जस्तो भोटभाट गर्नु पर्यो, त्यससँग चाहिँ खाने हो। अनि म चाहिँ हल्का भिडियो बनाउनुलाई चाहिँ होइन मेरो भ्लग सुरु गरेको छु साथीहरू। अनि गर्मी गर्मी पनि छ, अलिक ढोसेको छ, अनि कस्तो कस्तो छ क्या दिनहरू पनि। अनि म एक थोक देखाउँछु है साथीहरू, माथि हेर्नु न यस्तो छ क्या यो क्या कस्तो यो बारुलो छ कि घरमा के कस्तो यत्रो थियो होइन, यति छिटो विकास हुँदो रहेछ क्या यो। अचम्म लाग्यो क्या मलाई। यो चाहिँ मेरो घरमा चाहिँ होइन, उतापट्टिको घरमा चाहिँ टाँसेको छ, मलाई देखाउनु खोजेको कस्तो डर लाग्दो छ। यो लाटा बारुला भन्छ, तर यस्तो रहन्छ कि यो कस्तो घर छेउमा यस्तो बस्छ, कस्तो मलाई डर। यहाँ बेलुकी 4 बज्यो, अनि अब खानापिना बनाउने हो, खानापिना बनाउने अनि त्यहाँदेखि खाने, रात परिहाल्छ एकैछिनमा, यता त्यता गरौँ घरमा। अनि यस्तै छ आज चाहिँ भ्लग मैले हल्का आफ्टरनुनबाट सुरु गरेँ। आफ्टरनुन पनि के भन्नु अब हल्का साँझ पनि होइन, अब 4 बजेदेखि उता सुरु गरेको छु। त्यस्तै उस्तै अलिक सन्चो पनि नभएर रुगामारी पनि लागेको छ मलाई। त्यस्तै हो साथीहरू। खानेकुरा
के चाहिँ खानु खोले मात्र खानु, खोले खानु,
खोले गाईले खाने,
खलक खलक खलक
गाईले खाने खोले भात जस्तो।
बटुको आउँछ पनि त्यही खानु
मुख बिग्रेर रुगामार्गीले हाम्रो दुईजनाकै मुख बिग्रिएको छ है अलिक, खोइ किन हो।
हो नि। खाने
यो चाहिँ खाइन्छ तर मन जस्तो चाहिँ अब त्यति साह्रो चाहिँ
मिठो मिठो मात्रै खानु मन लाग्छ।
मासु,
कुखुराको साप्रा भयो भने चाहिँ अघि हात जान्छ, नत्र भने खासै त्यति जाँदैन।
तर त्यो चाहिँ नखाउँ होला फेरि। अनि के खानु मन लागेको छ, म त गुन्द्रुकको अचार बनाउन आँटेको, अनि चाम्रे
गुन्द्रुक अचार बास यस नेपाली फुड खान साह्रै मिठो लाग्छ मलाई। थोरै बनाउनु तर
त्यही बनाउने हो, खाने हो। म त त्यति भोक पनि छैन, तर भरे अब भनेर नि
थोरै बनाऊ, थोरै एकदम थोरै, थप्नु नपर्छ, एकतालमा अलिअलि पड्काउनु पर्छ। त्यसै पनि पेट लागिसकेको छ हौ, के
पेट त सुके जस्तो लाग्यो, सुक्या सुक्या जस्तो लाग्यो।
पेट लागिसक्यो फेरि फुलिन आँटेको।
उसले जिउहरू घटायो भने पनि घटिस भन्छ होइन, खानु नपाएर।
यस्तो के जिउ घटाउँदाखेरि
अनि बढाउँदा पनि के साह्रो मोटो मोटे भाइ भन्छ
यस्तो के जिउ घटाउँदाखेरि अनुहार चौरी पर्छ, मोटाउँदाखेरि पेट यत्रो ठुलो आउँछ। त्यस्तै हो मान्छेको जिन्दगी जेसुकै हो, तर कम्फर्टेबल चाहिँ जिउ घटाउँदै राम्रो छ।
होइन। जेसुकैले जे होस् चाउरी नै होस्,
ए कहाँ गएर ए
जेसुकैले जेसुकै भन्नुहोस्, तर जिउ चाहिँ अब अलिकति आफूलाई सजिलो होस्, पातलै होस् कि मोटै होस्, म चाहिँ त्यही भन्छु।
फिटनेस राम्रो, हिँड्नु सजिलो।
कसैको कुरा सुन्ने होइन, तर कसैले चाहिँ अब अलिकति जिउ घटायो भने के साह्रो घटेको भन्छ, फेरि अलिक मोटो भने के साह्रो मोटाएको भन्छ होइन। जे गर्दा पनि सुख छैन कि मलाई अथवा सबैलाई। मेरो घर अगाडि चाहिँ यस्तो छ, रोडैमा छ घर, घरै रोड, गाडी एक्सिडेन्ट भन्दा घरमै आइपुग्छ हौ साथीहरू। त्यस्तो छ मेरो घरको हालत। अब खाना पकाउनु त पर्यो नि, खाना त पर्यो साथीहरू होइन, पर्यो पर्यो पर्यो। म चाहिँ बेलुकीबाट होइन ब्लग सुरु गरेको साथीहरू। झ्यासचुस छ अहिले त बर्खा लागेर। यो एउटा काँक्रा चाहिँ खोइ के खालको काँक्रा हो यो होइन, एउटा काँक्रा छ। यो काँक्रा चाहिँ अलिक अनुहार राम्रो देखेको र यो झिग्रा लगाइदिएको ठाउँ पनि छैन होइन, ठाउँ नठाउँ बुढीको रहर, बुढी मान्छेको रहर। यति लामो यो टुसा आइरहेको छ, फल्ने हुन् नफल्ने हुन्, फल्यो भने पनि म त्यो फल देखाउँछु होइन साथीहरू। बटरफ्लाई आइज न हौ यहाँ, मेरो क्यामेराले खिच्नु त पाउँ, कता भागिस् जे छ कहाँ चाहिँ, ठाउँ पनि सानो छ। यो जिम्बु चाहिँ साथीहरू यति छिटो बढ्दो रहेछ, यति छिटो बढ्दो रहेछ, जस हरियो खानु चाहिँ खाँचो रहेन नहुँदो रहेछ है यो, कति छिटो ठुलो हुन्छ हुन्छ। यो आँकको सेतो खालको आँक कि कुन खालको हो कुन, यो जिम्बु यति धेरै छिटो हुँदो रहेछ। यो 2-3 दिन भयो मैले यो काटेको, यो चाहिँ अलिक 9-10 दिन नै भयो काटेको, यति छिटो हुँदो रहेछ। लगभग 15 दिनभित्रमा यति लामो हुँदो रहेछ, खानालाई भइहाल्छ होइन। यो जिम्बु नै जिम्बु छ, जस खाना हुने चाहिँ यो जिम्बु छ। अनि यो फुलहरू त काँडे फुल हो, यो केही छैन आजकल बर्खाले गर्दा केही फुल्दैन फुलहरू पनि। अनि यो बाह्रमासे फुल चाहिँ जहिले फुलिबस्छ। यो चाहिँ किक्रिक्क परेको छ, यो खोर्सानी भन्छन्, डल्ले। यो मलाई मन परेर यो डोको राखेको थिएँ, पहिला पहिला दाउरा जान्थेँ। खोर्सानी डल्ले। म चाहिँ साथीहरू खाना बनाउनु लागेको म होइन, मेरो कन्टेन्ट चाहिँ आज बेलुकीदेखिको होइन, हल्का फुल्का कहाँसम्म म देखाउँदै जान सक्छु म त्यहाँसम्म देखाउने छु। मेरो साथीहरू मसँगै आउँदै गर्नुपर्ने हुन्छ होइन, अन्त झर्को लाग्छ होला, त्यसो भन्दा मेरो भिडियो हेर्दै जानुपर्छ, मैले के के देखाउन सक्छु त्यो हेर्नुपर्ने हुन्छ है साथीहरू। हाई साथीहरू, म चाहिँ आफ्नो बेलुकीको डिनर होइन खाइसकेर चाहिँ म धन्दा गर्न लागेको छु यहाँ होइन। धन्दा आदि उदि गरिसकेँ अनि धन्दा गरिसकेर चाहिँ होइन सकिसकेको छु। अब चाहिँ म के के देखाउँछु अझै पनि होइन, मेरो भिडियो पुरा भएको त छैन र पनि म खानासाना खाइसकेर भिडियो पनि राम्रै आउनुपर्ने आयो त राम्रो।
ल ल के छ नि खिचिरहेको छ।
म चाहिँ वकिङ पनि गरिराखेको छु साथीहरू, खानासाना खाएर वकिङ गरी पठाउँ भनेर चाहिँ कति घरमा बस्नु भनेर वकिङ गरिराखेको अवस्था साथीहरू यस्तो छ। यी बेलुकीको सिन रोडमा, त मासतिर अगाडिको सिन यसरी।
म चाहिँ हिँडिराखेको, म वाकिङ गरिराखेको आजको दिन साथीहरू। खानासाना खाएर कति घरमा बस्नु भनेर चाहिँ म वाकिङ गरिराखेको अवस्था साथीहरू। अलिक फ्रेस दिमाग होस् भनेर हिँडिराखेको छु है त। लुगा पनि खोकुलो भएछ, घटेछु क्या। बाटोमा हेरिराखेको छु, मुनि मेरो पछाडिको बाटो त्यसरी तल देखिँदैछ। ल ल ल ल ल ल ल ल ल। यसलाई
आउँदैन, ठिक छ।
खिर्ने नि अब जे छ त्यही। अन्तिम म चाहिँ मेरो भिडियो यसैमा मैले चाहिँ इन्डिङ गर्दैछु साथीहरू। आजको भिडियो कस्तो लाग्यो हेर्दै जानुहोला, हेरिदिनु होला, फुल हेरिदिनु होला। आज चाहिँ म यतिमै मेरो भिडियो अन्तिम गर्नेछु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै कुमारी अफिसियल बिदा हुन चाहन्छु। यति नै,
बाई बाई।
Bye bye.